हेलो एन्ड नमस्ते, this is my first video. अनि यो भिडियोमा चाहिँ म न्युजिल्यान्डको इन्कम र एक्सपेन्सेसको बारेमा हल्का जानकारी दिन गइरहेको छु। सो यदि तपाईँहरू न्युजिल्यान्ड आउने सोचमा हुनुहुन्छ, न्युजिल्यान्डको लागि प्रोसेसिङ गरिराख्नु भएको छ, तपाईँहरूले अब मेरो चाहिँ इन्कम कति हुन्छ, मैले सेभिङ कति गर्छु, मैले त्यहाँ गएर खर्च कति हुन्छ मेरो भन्ने तपाईँहरूलाई लागिरहेको छ भने चाहिँ यो भिडियो अन्तिमसम्म सुनिदिनु होला। अब as a student single New Zealand आउँदै हुनुहुन्छ तपाईँ भने तपाईँले 20 आवर्स पर विक काम गर्न पाउनुहुनेछ। यहाँको मिनिमम वेजको कुरा गर्दाखेरि 23.5% रहेको छ। सो तपाईँले यदि 20 आवर्स काम गर्नुभयो, मिनिमम वेजमै काम गर्नुभयो भने पनि तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ यहाँ 17.5%, which is a huge amount. अब त्यो ट्याक्स डिडक्ट गरेर तपाईँको एकाउन्टमा आउने भनेको 380 टु 390को रेन्जमा हो। अब यहाँको रेन्टको कुरा गरौँ, म स्पेसली अकल्यान्डको कुरा गर्दैछु। सो सिटी एरियामा अपार्टमेन्टमा अलिकति कन्जस्टेड हुन्छ, अलिकति बढी सेयरिङमा बस्छु म भन्नुहुन्छ भने तपाईँले आफ्नो बजेट $100 राख्नुपर्ने हुन्छ। त्यसमा अब तपाईँलाई वाटर, इलेक्ट्रिसिटी, वाइफाई हुन पनि सक्छ इन्क्लुडेड, नहुन पनि सक्छ। सो वाटर चाहिँ धेरैजसो अपार्टमेन्टहरूमा इन्क्लुडेड नै हुन्छ। अब तपाईँ सबर्बमा सेयरिङमा बस्छु म, बरु सबर्बमा बस्छु, अलिकति राम्रो इन्भाइरोमेन्टमा बस्छु भन्नुहुन्छ भने चाहिँ 150, एबभ 150 राख्नुपर्ने हुन्छ त्यस तपाईँले आफ्नो बजेट। होइन, अब म सिङ्गल बस्छु, सेयरिङमा बस्दिनँ भने चाहिँ तपाईँले आफ्नो बजेट बढाएर $200 चाहिँ राख्नै पर्ने हुन्छ रेन्टको लागि। अब ग्रोसरिजको लागि त आफूमा डिपेन्ड हुन्छ तपाईँले कति खर्च गर्नुहुन्छ भन्ने कुरा। सो मिनिमम राख्दा पनि विकली $70 to $80 चाहिँ ग्रोसरिजको लागि छुट्याउनु पर्ने हुन्छ। अब ट्रान्सपोर्टको कुरा गरौँ। अब तपाईँको कलेज कता छ, वाकिङ डिस्टेन्समा छ भने त धेरै प्रब्लम भएन। काम कता छ, अब काम कलेज दुइटै वाकिङ डिस्टेन्समा छ भने तपाईँले ट्रान्सपोर्टको लागि धेरै छुट्याउनु पर्दैन। होइन, अब ट्रान्सपोर्ट वाकिङ डिस्टेन्समा छैन, कलेज जान पनि ट्रान्सपोर्ट चाहिन्छ, काममा जान पनि ट्रान्सपोर्ट चाहिन्छ भने चाहिँ तपाईँले $50को रेन्जमा चाहिँ यति टपअपको लागि चाहिँ छुट्याउनै पर्ने हुन्छ। सो अब तपाईँ आफै क्यालकुलेट गर्नु कि रेन्ट, ग्रोसरिज एन्ड ट्रान्सपोर्टको डिडक्ट गरेर तपाईँले कति सेभिङ गर्न सक्नुहुन्छ। So as a student single चाहिँ तपाईँलाई फी उठाउन, म इन्स्टलमेन्ट तिर्छु, म इन्ट्रेस्ट तिर्छु भनेर चाहिँ न्युजिल्यान्डमा एकदमै गाह्रो छ। सो अब कपलको कुरा गरौँ। कपलहरू को लागि चाहिँ सिटीमा अलिकति एडजस्ट गरेर बस्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले एबभ 250 टु 300को रेन्जमा चाहिँ राम्रै पाउनुहुन्छ, इन्क्लुडेड नै पाउन सक्नुहुन्छ। अब सबर्बमा बस्छु होइन भन्ने भने चाहिँ तपाईँले एबभ 300 चाहिँ बजेट छुट्याउनु पर्ने हुन्छ। अब ग्रोसरिजमा नि अब कपलको लागि अलिकति बढी त भइहाल्छ। सो 100 टु 110, 20को रेन्जमा राखौँ। धेरै एड मैले मिनिमम नै कुरा गरिरहेको छु। सो यदि तपाईँले 40 आवर्स, तपाईँको पार्टनरले 40 आवर्स फुल काम पाउनुभयो, तपाईँले 20 आवर्स गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि इजी हुन्छ। जे होस्, अब एकजनाकोले रेन्ट तिर्न र ग्रोसरिज पुग्छ। अब ट्रान्सपोर्टको लागि चाहिँ आफ्नो आफ्नो युज गर्नुपर्ने हुन्छ। सो एकदम टाइट बजेटमा कुरा गर्दाखेरि चाहिँ लगभग एकजनाको चाहिँ सेभिङ हुन खोज्छ, 40 आवर्सको चाहिँ सेभिङ हुन खोज्छ। होइन भने चाहिँ न्युजिल्यान्डमा चाहिँ अब तपाईँले काम पनि पाउनु भएन भने चाहिँ एकदम गाह्रो छ। यहाँ काम पाउन नि एकदम गाह्रो छ। सो तपाईँले स्टडी पिरियडमा म ऋण तिर्छु, म यति सेभिङ गर्छु, म नेक्स्ट सेमिस्टर अथवा ट्राइमेस्टरको फी जम्मा गर्छु भनेर चाहिँ एकदम गाह्रो छ। सो आउनुभन्दा अगाडि चाहिँ एकदम रिसर्च गरेर, होमवर्क गरेर, मेन्टल्ली प्रिपेयर भएर आउनु होला। अब यो भिडियो पछि चाहिँ म ट्याक्स सिस्टमको बारेमा र यहाँको सिओए सर्टिफिकेटहरूको बारेमा तपाईँलाई जानकारी दिन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो, यो भिडियो अब ठिक छ जस्तो लाग्यो भने don't forget to like, comment, share and subscribe.